नमस्कार, म अर्जुन गेवाली। किन आकर्षणको केन्द्रमा छ अमेरिकाको लागि नेपाल? यो बुझ्नका निमित्त हामीले हिन्द महासागरमा अमेरिकी उपस्थिति, विशेष त इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत हिन्द महासागरमा अमेरिकी उपस्थिति यो विषय पनि जोडिएको छ। त्यसले मैले यो भिडियोमा आजको पृष्ठभूमिमा जस्तो मैले यो हिन्द महासागरमा अमेरिकी उपस्थितिको पृष्ठभूमि तपाईहरुलाई यहाँ किन यो नबुझिकन हामीले इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी भित्रको वैश्विक इन्ट्रेस्ट बुझ्न सक्दैनौँ र हिन्द महासागरको अमेरिकी उपस्थिति र त्यसको इन्ट्रेस्टलाई नबुझिकन नेपालको अमेरिकी चासोलाई हामीले बुझ्न सक्दैनौँ। त्यसले मैले यो विषयतर्फ आजको यो भिडियो केन्द्रित गर्छु। जस्तो अमेरिकाको कुरा गर्दा वासिङटनले कुनै चरणमा पनि हिन्द महासागरको महत्त्वलाई उसले चाहिँ के भन्दा अत्यन्त महत्त्व दिन्छ। सन् 1971मा विशेष त जति बेला भारत पाकिस्तान युद्ध भएर पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो, सन् 1971मा अमेरिकालाई दिइएको पूर्व बेलायती क्षेत्र डियागो गार्सियामा आफ्नो उपस्थितिलाई यति बेला अमेरिकाले इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत अझ तीव्र पारेको छ। डियागो गार्सिया यस्तो स्थान हो जसले अमेरिकी जलसेनाको साधन तथा बम वर्षकहरूको शक्तिलाई हैन कैयौँ गुणाको दरले वृद्धि गर्छ र सो स्थान अमेरिकाले अफगानिस्तानमा तालिबान र अलकायदा विरुद्ध पछिल्लो चरणमा हवाई आक्रमण गर्दाखेरि त्यो क्षेत्र चाहिँ उसले प्रयोग गरेको थियो। पछिल्लो चरणमा तपाईँको भन्नाले जति बेला जस्तो हमिद कारजाईको गभर्मेन्ट बन्नुभन्दा पहिला होइन, हुन त अब अफगानिस्तानको मुजाहिदिन शीतयुद्धकालमा त्यो अमेरिकाले नै के भन्दा चाहिँ चलाएको थियो, त्यसलाई पाकिस्तानले संरक्षण गरेको थियो त्यो अफगानिस्तानको मुजाहिदिन आतङ्कवादलाई। अब जब पछि अमेरिकाको तालिबानहरूसँग कतिपय विषयमा उनीहरूका चाहिँ के भन्दा विमति र कन्फ्रन्टेसनहरू रहे, त्यसपछि त्यो तालिबानमाथि जो अमेरिकनहरूले चाहिँ आक्रमण गरे र तालिबानको त्यति बेलाको योभन्दा अघिल्लो तालिबानको पतनपछि जो हमिद कारजाईको सरकार भन्यो, अमेरिकी सेना प्रत्यक्ष उपस्थिति रहे। पछि खर्च धान्न नसक्ने भइसकेपछि अमेरिकन सेनाले नै तालिबानीहरूलाई चाहिँ आधा हतियार उसका क्याम्पमा छोडिदिएर गए। त्यसपछि अब अहिलेको यो नयाँ तालिबान चाहिँ त्यसरी चाहिँ आयो, अशरफ घानी चाहिँ के भन्दा चाहिँ भागे होइन। त्यो तालिबानमाथि हवाई आक्रमण गर्दा यो स्थान चाहिँ उसले चाहिँ प्रयोग गरेको थियो होइन, अमेरिकनहरूले त्यो प्रयोग गरेका थिए। जस्तो डियागो गार्सिया, आर्किपेलागो जस्ता यी क्षेत्रहरू अत्यन्त महत्त्वपूर्ण क्षेत्र छन् भू रणनीतिक हिसाबले र यो कोलम्बोदेखि 1105 एरोन्युटिकल माइल दक्षिण पश्चिममा पर्छ, श्रीलङ्काको राजधानी कोलम्बोदेखि भने होर्मुज डियागो गार्सियाबाट 2613 एरोन्युटिकल माइल टाढा पर्दछ, जो हर्मुज जलडमरू जहाँबाट एक तिहाई कच्चा तेल के भन्दाखेरि एसियाली क्षेत्रमा आदान प्रदान हुन्छ, जो इरानको नियन्त्रणमा छ हर्मुज जलडमरू क्षेत्र, जहाँ अहिले इरान, रुस र चीनले संयुक्त सैन्य अभ्यास चाहिँ गरिरहेका छन् यो अमेरिकी आक्रमणको पूर्व सन्ध्यामा। र सो दूरी आक्रमण गर्न जस्तो यो के हो भन्दाखेरि यो आक्रमण गर्न सकिने दूरी हो र हर्मुज मात्र नभई, हर्मुज जलडमरू क्षेत्र मात्र नभई कुनै द्वन्द्व भइहालेमा अरेबियाली सागरका मुख्य मुख्य बन्दरगाहमाथि आक्रमण गर्न डियागो गार्सियाले अमेरिकी सेनालाई सुगम पार्छ भने सबै खाले हतियार आपूर्ति गर्न पनि सजिलो बनाउँछ। र त्यस्तै त्यहाँको भूस्थितिको अमेरिकालाई केप अफ गुड होप नजिकै हुँदै पश्चिम र मध्य अफ्रिकामा जहाँ चीनले तेल ओसार पसार गर्ने सामुद्रिक मार्गको अनुगमन निगरानी गर्न सजिलो पारेको छ। जस्तो ग्वादर बन्दरगाह जो पाकिस्तानको, चीन र पाकिस्तानका लागि रणनीतिक महत्त्वको स्थान हो। यस्तै यो डियागो गार्सियाबाट 2300 25 एरोन्युटिकल माइल उत्तर पर्छ र इरानी बन्दरगाहहरू, दक्षिण क्षेत्रका आणविक तथा तेलका महत्त्वपूर्ण स्थानहरू पनि त्यत्तिकै दूरीमा पर्छन्। र यो सबै क्षेत्रलाई अमेरिकनहरूले इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत उनीहरूले चाहिँ राखेका छन् हैन। त्यसकारण नेपाललाई पनि उनीहरूले विशेष गरी चीन र भारतको बिचमा रहेको, फेरि त्यति मात्र रहेन, जस्तो सभ्यताको दृष्टिकोणले त यो त चीन र भारतको पनि केन्द्र हो हैन। सभ्यताको दृष्टिकोणले फेरि नेपाल चीन र भारतको पनि केन्द्र हो, किनभने यो हिन्दू, बौद्ध, किराँत, खस हैन सभ्यताको केन्द्र हो, जो अब सबभन्दा बढी बौद्ध धर्मावलम्बीहरू चीनमा छन्, सबैभन्दा बढी हिन्दू धर्मावलम्बीहरू भारतमा छन्। अब सांस्कृतिक र धार्मिक रूपमा फेरि यो अब पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, गौतम बुद्धको जन्मस्थल हैन, यो भएको भूमि पनि भयो। त्यसले जस्तो खसहरूको पनि भूमि पनि भयो हैन। त्यसले यो दृष्टिकोणले फेरि नेपाल के हो भन्दाखेरि शिर राष्ट्र हो भने त्यो कुरा अमेरिकनहरूले बुझेका छन्। त्यसकारण उनीहरूले दुईटा कोणबाट जस्तो अमेरिकनहरू यहाँ दुईटा कोणबाट कसरी केन्द्रित छन् भन्दा एउटा जो पछिल्लो सभ्यताको आधारमा बहुध्रुवीय विश्वको अवधारणा आएको छ, सभ्यताको जस्तो इस्लामिक विश्व एउटा, क्रिस्चियन वर्ल्ड एउटा, हिन्दू बौद्ध विश्व एउटा हैन। जस्तो यो अवधारणा पनि रुसले ल्याएको छ र रुसले सम्भवतः आफूलाई हिन्दू बौद्ध ध्रुवतर्फ राख्नको निमित्त उसले अब अर्थोडक्स होइन, उसले स्लाभ सभ्यतातर्फ ऊ फर्केको छ हैन, ऊ एसियातर्फै फर्केको छ क्या। जस्तो युरेसियामा 70% रुसीहरूको त रहन सहन, खानपान, उठ बस सबै एसियालीहरूसँग हो, 30% मात्रै त युरोपियनसँग हो। त्यसले गर्दा जस्तो स्लाभ सभ्यतातर्फ रुस फर्केको छ। त्यो किन फर्केको छ भन्दाखेरि हिन्दू बौद्ध यो जस्तो उसले जो सभ्यताको दृष्टिकोणबाट बहुध्रुवीय विश्वको अवधारणा रुसले अगाडि ल्यायो, जस्तो त्यो पनि के भन्दा पश्चिमी वर्चस्व हैन, जो अहिलेको तपाईँको चाहिँ के भन्दा क्रिस्चियन पश्चिमाको जो क्रिस्चियनिटी वर्ल्ड छ, जस्तो पश्चिमाहरूको त वैश्विक मात्रै छैन कि जस्तो क्रिस्चियनिटी मार्फत पनि त उनीहरूले तपाईँको के भन्दा यो लडाइँ त पश्चिमाहरू चाहिँ आएका छन्। जस्तो यो कृष्ण क्राइस्ट अवधारणा, बौद्ध क्राइस्ट अवधारणा, जस्तो दलाई लामाले ल्याएको बौद्ध क्राइस्ट अवधारणा, जस्तो इस्कनले ल्याएको कृष्ण क्राइस्ट अवधारणा होइन, जस्तो यी के हुन् त भन्दाखेरि यो सभ्यताको तपाईँको चाहिँ के भन्दा लडाइँ हो। त्यसकारण यो सभ्यताको जो ध्रुवीकरण छ, यो सभ्यताको ध्रुवीकरण रोक्ने एउटा अस्त्रको रूपमा पनि उनीहरूले नेपाललाई प्रयोग गर्न उनीहरूले त्यो केन्द्रको रूपमा पनि उनीहरूले चाहिँ नेपाललाई चाहिँ के भन्दा पश्चिमाहरूले चाहिँ हेरेका छन् है। त्यसले गर्दा पश्चिमाहरूको नेपालप्रतिको चासो यो हामीले जनसङ्ख्या अब यो अहिलेको तपाईँको चीन विश्वशक्ति बनेको हिसाब किताबले अथवा जनसङ्ख्या धेरै भएका दुईटा मुलुक रहेको हुनाले अथवा बजार एसियामा नै भएको हुनाले वैश्विक दृष्टिकोणबाट मात्रै अमेरिकाको चासो हो भनेका छन्। यो वैश्विक दृष्टिकोणबाट मात्रै होइन, यो जो संसार सभ्यतागत तपाईँको चाहिँ के भन्दा दृष्टिकोणले पनि अब बहुध्रुवीय विश्वतर्फ जाँदैछ, त्यसमाथि पनि केन्द्रित हो होइन। यो यसरी पनि के भन्दा यो कोणबाट पनि तपाईँको चाहिँ के भन्दा जस्तो चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। त्यसैले एउटा कोणबाट मात्रै अमेरिकनहरू नेपाल केन्द्रित रहेका होइनन्। त्यसैले जस्तो इन्डियन र अमेरिकनहरूले राजा मार्नेदेखि फाल्नेसम्म एउटा कोणबाट मात्रै गरेका होइनन्, किनभने हिन्दू राजा हो नि त, सभ्यताको प्रतिनिधित्व त हिन्दू, बौद्ध, किराँत, खस सबैले मान्ने समन्वयात्मक आध्यात्मिक तपाईँको के भन्दा त्यो प्रतिनिधित्व पनि त यहाँको तपाईँको चाहिँ के भन्दा मोनार्कीले गरेको थियो होइन। किन त्यो भत्काउनलाई पनि त तपाईँको चाहिँ सिद्ध्याउनु थियो नि त होइन। त्यो त्यसमाथि पनि एट्याक हो नि। यो एउटा कोण मात्रमा एउटा कोणबाट मात्रै यो चाहिँ आक्रमण होइन होइन। त्यसले हामीले हेर्दाखेरि जस्तो नेपालमाथिको अमेरिकी चासो वैश्विक दृष्टिकोणमा मात्रै छैन, यो सभ्यतागत ध्रुवीकरणलाई रोक्ने दृष्टिकोणबाट पनि छ है। जस्तो असंलग्न राष्ट्रहरूको समूहले त्यो क्षेत्रका आदिवासीहरूलाई विस्थापित गरिएको विरोधमा निरन्तर आवाज उठाएको थियो पहिला, र भारत त्यसको प्रमुख नेतृत्वमा थियो। तर त्यो सबै यति बेला चाहिँ परिवर्तन भएको छ हैन। र जब असंलग्न आन्दोलनको मृत्यु भयो, किनभने चीन विश्व शक्तिको रूपमा आयो। अब अहिले जस्तो भारत सोभियत इन्दिरा गान्धीपछि भारत सोभियत सङ्घको कित्तामा जाँदा असंलग्नको नेतृत्व चीनले गर्यो। अब अहिले चीन विश्व शक्तिको रूपमा आयो, भारत असंलग्न राष्ट्र पनि होइन, अब बहुध्रुवीय विश्वतर्फ गएको राष्ट्र पनि होइन, अमेरिकी कित्ताको पनि होइन। अहिले भारत कस्तो छ भन्दा यो ठ्याक्कै हिजडा जस्तो होइन, त्यो केही पनि छैन, न भाले न पोथी होइन। अहिलेको भारतको अवस्था चाहिँ नि त्यो छ। त्यसले गर्दा अब अहिले के भयो भन्दाखेरि हिजो भारत जति बेला असंलग्न थियो, नेहरूले आफूलाई असंलग्न नै भन्थे नि भन्दा त कुनै उनले चाहिँ के भन्दा अमेरिकी कित्ता अथवा रसियन कित्तातर्फ त उनले चाहिँ भन्दैन थियो, नेहरूले आफूलाई असंलग्न नै भन्थे। अब यो असंलग्न आन्दोलन जब चीन विश्व शक्तिको रूपमा आयो पछिल्लो, यसको अन्त्य भयो। अब त्यस सँगसँगै भारतको पनि के भन्दा चाहिँ नीति चाहिँ बदलियो होइन। र शीतयुद्धको अवधिभरि हिन्द महासागरीय क्षेत्रबाट बाहिरी सेना हट्नुपर्ने भन्दै भारतले अन्तर्राष्ट्रिय रूपमा आवाज उठाउँथ्यो। किन भन्दा त्यति बेला सोभियत सङ्घको कित्तामा थियो भारत होइन शीतयुद्धकालमा। भने श्रीलङ्काले हिन्द महासागरलाई आणविक हतियार मुक्त क्षेत्र घोषित गर्नुपर्ने मागको अगुवाई गरेको थियो त्यो समयमा, यो शीतयुद्धकालको समयमा 91 भन्दा अगाडि। तर अब अहिलेको वर्तमान अवस्था चाहिँ त्यस्तो रहेन। अब अहिले के भन्दा आणविकीकरण गरिएको भारतले श्रीलङ्काको नाकैमा आणविक हतियार उसले चाहिँ के भन्दा को डकार छोडेको छ र यति बेला भारत यस मामलामा अमेरिकाको अत्यन्त मिल्दो मित्र बनेको छ। क्वाडदेखि होइन, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीदेखि होइन, यी विविध क्षेत्रमा भारत चाहिँ के भन्दा अमेरिकाको एउटा पार्टनरको रूपमा यति बेला देखिएको छ। र त्यसैले अमेरिकाले भियतनामपछि मध्यपूर्वमा स्थायी कब्जा जमाउन उसले इराकमा आफ्नो सेना र शक्ति केन्द्रित गर्यो र अहिले उसले इरानमा त्यही शक्ति केन्द्रित गर्न खोजेको छ। जस्तो पाकिस्तान र अफगानिस्तानमा उसले त्यही किसिमले आफूलाई केन्द्रित गर्यो। अब अहिले पाकिस्तान र अफगानिस्तानबाट के भन्दा करिब करिब अमेरिकनहरू माइनस भएको अवस्था छ र त्यहाँ चीन र रुसको प्रभाव चाहिँ के भन्दा चाहिँ बढेको अवस्था छ। र मध्य एसियामा रणनीतिक उपस्थिति जमाउने कार्यमा अमेरिकाले डियागो गार्सियाले सैनिक प्रयोजनका लागि सामग्री लगायत सबै दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थल उसको लागि रहेको छ। र भारत र पाकिस्तान मध्ये यति बेला भारत विश्वव्यापी युद्धमा अमेरिकी सहयोगी राष्ट्र बनेको छ र श्रीलङ्का आफै श्रीलङ्का यो अवस्थामा के छ भन्दा हिजोको त्यो घेराबन्दीबाट बाहिर निस्केको छ र पाकिस्तान पनि हिजोको अमेरिकी प्रभावबाट बाहिर निस्केको छ होइन। भनिसकेपछि यो समयमा अमेरिकनहरूको लागि नेपाल चाहिएको छ, किनभने श्रीलङ्का पनि अमेरिकी घेराबाट बाहिर निस्केको छ, पाकिस्तान पनि अमेरिकी घेराबाट बाहिर निस्केको छ होइन। अफगानिस्तानमा पनि के भन्दा रुस र चीन त्यो किसिमले प्रवेश गरेका छन्। करिब करिब अमेरिकनहरूको हिजोको जस्तो प्रभाव चाहिँ के भन्दा अफगानिस्तानमा पनि छैन। भनिसकेपछि अब बङ्गलादेशमा अमेरिकी प्रभाव हुँदा हुँदै पनि यता पाकिस्तान र यता चीनको प्रभाव पनि त्यहाँ त्यत्तिकै रहेको हुनाले त्यहाँ अमेरिकनहरूको एकल वर्चस्व बङ्गलादेशमा रहन सक्ने अवस्था छैन। त्यसकारण यो अवस्थामा अमेरिकनहरू नेपाल केन्द्रित रहेका छन्। त्यसले मैले यो तपाईँको जुन हिन्द महासागरको अमेरिकी उपस्थितिको पृष्ठभूमि सँगसँगै यो नेपाललाई यति बेला नेपाल किन अमेरिकीहरूको चासो छ भनेर यहाँ ल्याउन खोजेको कारण चाहिँ यहाँनिर हो। यसकारण यति बेला नेपाल अमेरिकनहरूको चासोको केन्द्रमा परेको छ। त्यसले हामीले यो अहिलेको घटनाक्रमलाई मात्र ठ्याक्कै हेरेर निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसले वैश्विक दृष्टिकोण मात्र होइन, हामीले त जस्तो सांस्कृतिक दृष्टिकोणबाट त्यत्तिकै छ, व्यापारिक तपाईँको उनीहरूको दृष्टिकोणबाट त्यत्तिकै छ, होइन। अब भू रणनीतिक दृष्टिकोणले जस्तो तिब्बत, अब हामीले हेर्दा यहाँ तिब्बतको कोणबाट मात्रै हेरेका छौँ, प्रश्न तिब्बतको कोणबाट मात्रै छैन क्या। त्यसले मैले यहाँ ल्याउन खोजेको के हो भन्दा हामीले जो नेपालमा अमेरिकी चासो भनेको यो उत्तरमा चीनसँग सीमा जोडिएको, अब तिब्बत स्वतन्त्रता जो दलाई लामाको एजेन्डा छ त्यो चीनलाई कमजोर गराउनका निमित्त तिब्बत मामिलासँग जोडिएर मात्रै अमेरिकनहरूले नेपाललाई यो उनीहरूले चाहिँ के भन्दा बढी प्राथमिकता दिएका हुन् भन्ने कोणबाट मात्रै हामीले हेरेका छौँ नि। त्यो मात्रै होइन के, होइन, यो सिङ्गो हिन्द महासागर र इन्डो पेसिफिक क्षेत्रमा अमेरिकनहरूको वैश्विक र सैन्य उपस्थितिको रणनीतिक योजनासँग नेपाल जोडिएको छ। त्यसैले मैले यो हिन्द महासागरको अमेरिकी उपस्थितिको यो अर्थ र महत्त्व र नेपाल एमसिसीदेखि एसपिपीसम्म होइन अमेरिकनहरूले यहाँ चासो दिनुको अर्थ जस्तो होइन, नेपाल त उनीहरूको लागि जस्तो अमेरिकनहरूले वैश्विक दृष्टिकोणले उसले नेपालमा चासो दिएको होइन क्या, भू रणनीतिक दृष्टिकोणबाट नेपाल महत्त्वपूर्ण हो, होइन। यसको महत्त्व नेपाल भूपरिवेष्टित देश हो आफ्नो ठाउँमा छ, यसको महत्त्व हिन्द महासागरको अमेरिकी उपस्थितिसँग जोडिएको छ क्या। त्यसकारण इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीभित्र नेपाललाई उनीहरूले चाहिँ राख्न खोज्नुको कारण चाहिँ त्यो हो, होइन। त्यसले हाम्रा साथीहरूले जो भनिराख्नु भएको छ उहाँहरूले चाहिँ के भन्दा तिब्बत बेसलाई मात्रै हेर्नु भएको छ, अथवा यहाँका हाम्रा तपाईँको चाहिँ के भन्दा राजनीतिक दलहरूले पनि तिब्बत बेसको कोणबाट मात्रै हेर्नु भएको छ। यो तिब्बत बेसको कोणबाट मात्रै अमेरिकनहरूको नेपालमा चासो चाहिँ होइन, सभ्यताको दृष्टिकोणले पनि उनीहरूको चासो हो, होइन। यो हिन्द महासागरीय अमेरिकी उपस्थितिको दृष्टिकोणबाट पनि उनीहरूको चासो हो, होइन। र दक्षिण एसियाका कुनै पनि देश हिन्द महासागरमा अमेरिकी उपस्थितिको विरुद्ध यति बेला खडा हुने अवस्थामा देखिएका छैनन्, होइन। र अमेरिकाले सार्क सङ्गठनको पर्यवेक्षक सदस्य बन्ने चाहना जो योभन्दा पहिला देखाएको थियो, जब यस सङ्गठनमा चीनलाई सामेल गराइसकेपछि अमेरिकनहरूले के भन्दा सार्कमा आफूलाई पनि पर्यवेक्षकको रूपमा उपस्थित गराउनका निमित्त उनीहरूले चाहिँ चाहना राखेका थिए। भने यो यति महत्त्व, जस्तो चीनलाई पर्यवेक्षक राखिसकेपछि सार्कमा अमेरिकनहरू पर्यवेक्षक हुने इन्ट्रेस्ट किन राखे त? यो त क्षेत्रीय सङ्गठन हो, यो त दक्षिण एसियाली क्षेत्रीय सङ्गठन हो नि। जस्तो युरोपमा युरोपियन युनियन छ, होइन, आखिर त्यस्तै त हो मोडालिटी। जस्तो युरोपमा युरोपियन युनियन बने जस्तो यो त दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन हो। अब दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनमा चीनलाई पर्यवेक्षक राखिसकेपछि सार्कमा अमेरिकाले किन इन्ट्रेस्ट देखायो त? अमेरिकाले किन इन्ट्रेस्ट देखाएको थियो भने यो हिन्द महासागरसम्म, हिन्द महासागरको जो अमेरिकी उपस्थिति छ त्यो यो दक्षिण एसियाका होइन यो राष्ट्रको भू रणनीतिक दृष्टिकोणसँग जोडिएको हुन्छ। त्यसकारण नेपाल उनीहरूको लागि यो महत्त्वपूर्ण भूमि हुनुको अर्थ चाहिँ यो पनि हो। हामीले यो तिब्बतको कोणबाट मात्रै हेरेका छौँ, तिब्बतको कोणबाट मात्रै होइन, होइन। त्यसले जस्तो यस्तै छ, जस्तो चीन म्यानमार रणनीतिक तपाईँको के भन्दा अब करिडोरको कुरा छ, होइन। अब त्यसै गरी तपाईँको के भन्दा बङ्गलादेश उत्तर पूर्वी तपाईँको के भन्दा रणनीतिक करिडोरको कुरा छ, होइन। त्यसै चीन बङ्गलादेश सम्बन्ध र अमेरिकन रणनीतिक इन्ट्रेस्टका कुराहरू छन्, होइन। त्यसले यो एउटा मात्र कोणबाट हामीले यसलाई चाहिँ तपाईँको हेर्दाखेरि जस्तो हामी ठ्याक्कै निष्कर्षमा चाहिँ हामी चाहिँ पुग्न सक्दैनौँ, होइन। र त्यसैले अमेरिकनहरूले जो अहिले चासो नेपालको सन्दर्भमा यो उनीहरू त किन भन्दा हार्ड पावर प्रयोग गरेरै आए, होइन। उनीहरूको चासो नरहेको भए त उनीहरूले के भन्दा जस्तो मदन भण्डारी दरबार हत्याकाण्डमा हार्ड पावर प्रयोग गर्ने थिएनन्, होइन। उनीहरूको रणनैतिक चासो रहेको हुनाले नै उनीहरूले हार्ड पावर प्रयोग गरे। अनि हामीले चाहिँ के भन्दा बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। त्यसैले यो तिब्बत मामिला मात्रै छैन, होइन, यो हिन्द प्रशान्त रणनीति अन्तर्गत नै उनीहरू नेपाल केन्द्रित छन्। अब यहाँको सेनाले यो कुरा कति बुझेको छ, होइन। अब यहाँका तपाईँको अब अहिले त अब पुराना राजनीतिक दलहरू त उनीहरूले किनारा लगाइ नै हाले, होइन। अब पुराना राजनीतिक दलहरूले पनि यो रणनीति हिजो बुझ्न सकेनन्, किनभने यो हिन्द प्रशान्त रणनीतिको प्रभाव कति दीर्घकालीन हुन्छ भन्ने कुरा उनीहरूले बुझेको भए संसदबाट एमसिसी पास गर्ने कुरामा यस्तो नाङ्गो प्रहसन गरेर उनीहरू आउने थिएनन्, होइन। त्यसले अब यो ओली भनेको त यो एउटा पटमूर्ख हो, होइन। यो पटमूर्ख, अब देउवा भनेको के भन्दा एउटा कारिन्दा हो, होइन। त्यो कारिन्दाको लागि त्यसो भएको हुनाले त्यो एउटा हलीलाई जोताउनको निमित्त उनीहरूले आर्जु राणालाई विवाह गराइदिएका हुन्, होइन। अब यो भनेको त यो केपी ओली भनेको त यो त नितान्त तल्लो स्तरको हो, यो त कुनै अध्ययन पनि छैन। अलिअलि महाभारत र रामायणका कथाहरू त्यो बाबुले चाहिँ यसो पढायो हुनाले चाहिँ सुनिया भयो, होइन। यो त एउटा अब यो पात्रको त के भन्छ, यो त कुनै नाम लिन लायकै पात्र होइन कि, होइन। किन सकिसकेको एमसिसी, होइन। जस्तो कृष्णबहादुर महराजीले टेबल गर्नुभएको थिएन, म्याद सकिएको थियो, होइन। यति नाङ्गो रूपमा आयो यो अपराधी। अब यो अपराधी नाङ्गो रूपमा किन आयो भन्दा मदनै मारेर आएको यो र माधव नेपाल त, होइन। किनभने यी त दुइटै मदन भण्डारी मार्नमा सामेल छन्, त्यो तस्बिर मात्रै यसले बोकेको यो अपराधीले। अन्तिममा गएर सिआइए उसको श्रीमती मार्फत अमेरिकनहरूले प्रयोग गरी विद्या भण्डारीको सदस्यता पनि रोक्यो। यदि विद्या भण्डारीको सदस्यता नरोकिएको भए पनि यो भदौ 23 र 24 को घटना चाहिँ हुँदैन थियो, मैले देखेको है। त्यसले एउटा कोणतिर लैजान्थ्यो, होइन। तर अब यो त यति नाङ्गो भएर आयो यो अपराधी, होइन। अब अहिले त्यो हुन्छ नि झन् तपाईँको झन् के भन्दा कुकुर चाहिँ काहीँ काहीँ गऱ्यो भने पुच्छर तल चाहिँ टाँगामुनि राखेर काहीँ काहीँ गरे जस्तो चाहिँ गरिरहेछ, होइन। अब यहाँ त तपाईँको एक थरी साइबर स्यालहरू छन्, यहाँ पुटिनको भ्रमण हुँदै थियो, त्यसकारण यहाँ ओलीलाई के भन्दा फ्याँक्यो आदि। यो त सन् 2021बाट भएको छ यहाँ जेनजी मुभमेन्टको यो तयारी त, यो अहिलेदेखि भएको त होइन नि, होइन। त्यसले मैले भने नि यो मैले यत्रो यो पृष्ठभूमि तपाईँको हिन्द महासागरीय तपाईँको चाहिँ यो हिन्द प्रशान्त रणनीति अन्तर्गतको जो अमेरिकनहरूको यति लामो तपाईँको चाहिँ योजना छ, अब उनीहरूको अमेरिकनको हातबाट पाकिस्तान फुत्किसकेको छ, जबकि पाकिस्तानको विदेश मन्त्रीले नै शीतयुद्धकालमा अमेरिकासँग सम्बन्ध राख्नु पाकिस्तानको गल्ती भयो, हामीले चाहिँ के भन्दा मुस्लिम आतङ्ककारीहरूलाई संरक्षण गर्नु गल्ती भयो, होइन। त्यसले गर्दा हामी अहिले पीडित भयौँ। किन भन्दा त्यो पीडित जस्तो अहिले बलुचिस्तानदेखि लिएर यो जति पनि तपाईँको के भन्दा पाकिस्तानमा अहिले विद्रोहहरू छन्, त्यो त हिजो पाकिस्तानले रोपेको परिणाम हो नि त। शीतयुद्धकालमा तालिबानलाई अमेरिकी योजनामा तपाईँको के भन्दा मुजाहिदिनहरूलाई संरक्षण गरेर उसले जुन रूपमा अमेरिकी कित्तामा चाहिँ के भन्दा पाकिस्तान उभियो, त्यहाँको सेना उभियो, त्यहाँका सैनिक शासकहरू उभिए, त्यसको परिणाम हो नि त अहिलेको के भन्दा बलुचिस्तानमा विद्रोहीहरूको गतिविधि त त्यो त उसले रोपेको के भन्दा आफ्नै विष हो, होइन। त्यसले गर्दा अब अहिले त्यो गल्ती भयो भन्ने कुरामा कम्तीमा पनि के भन्दा पाकिस्तानको परराष्ट्र मन्त्रीले खुल्ला रूपमा चाहिँ के भन्दा अभिव्यक्ति दिने तहसम्म चाहिँ के भन्दा चाहिँ आएको चाहिँ अवस्था छ। त्यसले पाकिस्तान बाहिरिएको छ अमेरिकी कित्ताबाट। अफगानिस्तान पूर्ण अमेरिकी कित्तामा छैन, जस्तो पूर्ण पकडमा छैन, होइन। अब अफगानिस्तान समानान्तर रूपमा रुस, चीन, इरान, होइन, अब साउदी अरब सबैसँग के भन्दा समानान्तर सम्बन्धको चाहिँ के भन्दा विकास गरेको छ। अब बङ्गलादेशमा पाकिस्तान, चीन र अमेरिका समानान्तर रूपमा रहे, किनभने बङ्गलादेश पूर्ण रूपमा अमेरिकी पकडमा जान पनि नसक्ने र ऊ पूर्ण रूपमा चिनिया पकडमा जान पनि नसक्ने र अब पाकिस्तानको पकडमा पनि ऊ पूर्ण रूपमा जान नसक्ने। त्यसले यो अवस्थामा के भन्दा अब बङ्गलादेशमा भारतको पकड अन्त्य भयो। तर अब त्यसमा के भन्दा अमेरिका जस्तो भारतको पकड हुँदा बङ्गलादेशमा पाकिस्तानको प्रभाव कम थियो, होइन। भारत, चीन र अमेरिकाको समानान्तर थियो बङ्गलादेशमा उपस्थिति। अब अहिले के भइदियो भन्दाखेरि भारत आउट भयो, पाकिस्तान, चीन र उसको अमेरिकाको के भन्दा समानान्तर उपस्थिति रह्यो बङ्गलादेशको कन्डिसनमा। त्यसले गर्दा बङ्गलादेशमा उता पाकिस्तान यता चीन भएको हुनाले अमेरिकनहरूको एकल पकड चाहिँ के भन्दा बङ्गलादेशमा रहेन, होइन। भनिसकेपछि अब केन्द्र त के भन्दा उनीहरूको निमित्त नेपाल नै रह्यो, होइन। अमेरिकनहरूको निमित्त केन्द्र यति बेला के रह्यो भन्दाखेरि विशेष त उनीहरू नेपाल नै रह्यो, होइन। त्यसले नेपाल केन्द्र रह्यो। यो तिब्बत बेसको मात्रै होइन, तिब्बत बेसको लागि त उसले भारतबाटै चलाएको छ नि। भारतको चक्राटामा अब खाम्पा गुरिल्लाहरूलाई तालिम छ, होइन। अब हिमाचलमा दलाई लामा आफै निर्वासनमा बसेका छन्, होइन। हिमाचलदेखि अरुणाचलदेखि त्यो सबै के भन्दा तिब्बत बेससँग जोडिएको छ। जस्तो स्वतन्त्र तिब्बत उनीहरूको गतिविधि त नेपालबाट मात्रै होइन कि उनीहरूले भारतबाट पनि गरिरहेका छन्, होइन। स्वयं 14औं दलाई लामा भारतमै छन्, निर्वासनमा बसेका छन्, होइन। किन तिब्बतसँग त नेपाल मात्रै होइन नि त, भारतको अब जो अहिले हिमाचल अरुणाचल होइन त्यो पनि त तिब्बतसँगै जोडिएको छ नि, नेपालको कुरा मात्र त होइन। त्यो गतिविधि त त्यहाँबाट पनि उनीहरूको चाहिँ भइरहेको छ। तर नेपाल अहिले उनीहरूले सेन्टर उनीहरूले नेपाल बनाउनुको अर्थ के भन्दा अमेरिकनहरूको निमित्त पपेट क्षेत्र यति बेला दक्षिण एसियामा रहेन, होइन। त्यसको निमित्त उनीहरूले चाहिँ बेस के भन्दा नेपाल बनाउन चाहे। जस्तो तपाईँको शीतयुद्धकालमा उनीहरूको पपेट क्षेत्र पाकिस्तान थियो, अमेरिकनहरूको पपेट क्षेत्र थियो पाकिस्तान, होइन। त्यसपछि तालिबान उनीहरूले ल्याइसकेपछि अफगानिस्तानलाई पनि उनीहरूले आफ्नो पपेट बनाए, पछि नै कन्फर्टेसन भयो, होइन। उनीहरूले अफगानिस्तानलाई पनि बनाए। भनेपछि त अब अहिले त अमेरिकनहरूको त छैन, आखिर बङ्गलादेश पनि अमेरिकनको ठ्याक्कै पपेटको रूपमा त अब जान सकेन। बिएनपी आइसकेपछि किन बिएनपीको अब चिनियाहरूसँग पनि त्यत्तिकै छ, होइन, रसियनहरूसँग पनि बिएनपीको त्यत्तिकै छ है, अब पाकिस्तानसँग पनि बिएनपीको सन्तुलितै छ सम्बन्ध, होइन। भनिसकेपछि शेख हसिना वाजेदको ठाउँमा बेगम खालिदा जियाको छोरा आउनुभयो, उहाँ बित्नु भएको हुनाले बेगम खालिदा जियाको के भन्दा चाहिँ छोरो आउनुभयो बेगम खालिदा जियाको विरासतमा, होइन। शेख हसिना वाजेदको ठाउँमा उहाँ आउनुभयो चाहिँ भएको त त्यति नै त्यति मात्रै हो। बङ्गलादेशमा त्यति ठुलो जुन किसिमले अब अहिलेको चेन्ज भयो, यो निर्वाचन भयो, अब यसले त्यति अमेरिकनहरूले जुन किसिमको पकड बङ्गलादेशमा चाहेका थिए त्यो रहेन। भनेपछि अब उनीहरूको सम्पूर्ण ध्यान नेपाल केन्द्रित रह्यो, किनभने नेपालमा उनीहरूले पुरानो पार्टी पनि आफ्नो हातमा लिए, अब नयाँ पार्टीमा पनि उनीहरूको चाहिँ के भन्दा प्रभाव चाहिँ रहेको रह्यो। र यस किसिमले उनीहरू नेपाल केन्द्र, अब नेपालको सेना पनि उनीहरूको के भन्दा पकडमा रहेको सेना रह्यो। किनभने यो हामीले जतिसुकै राष्ट्रियताका कुरा गरे पनि, हामीले जतिसुकै पृथ्वी पथ नेपाल एकीकरणको इतिहासका कुराहरू गरे पनि, हामीले जतिसुकै वैदिक धाराका कुरा गरे पनि यो सेना भनेको कोत पर्व पछिको ब्रिटिस वर्णशङ्कर सेना हो। यसमा तपाईँको चाहिँ कुनै यो राणा नियन्त्रित प्रभाव रहेको सेना हो, होइन। भनेपछि अब यो सेनाले आफ्नो उपस्थिति त आफ्नो वफादारिता कोसँग छ भन्ने कुरा त 2058 जेठ 19 मा देखाइसकेको छ र 64 जेठ 15 मा सेनाले आफ्नो वफादारिता को प्रति छ भन्ने कुरा प्रश्न देखाएको छ। त्यसैले यो पछिल्लो टुँडी खेलको रिहर्सल त त्यसको यो त के हो, यो त एउटा सामान्य कुरा हो होइन। यो त 58 जेठ 19 जस्तो त होइन नि त, 64 जेठ 15 जस्तो त होइन। त्यसले यो सेनाले त आफ्नो वफादारी त कहाँ हो भन्ने कुरा त देखाइसकेको छ नि। भनेपछि अमेरिकनहरू नेपालमा दुईटै कोणबाट आयो। उनीहरू माथि अब सेक्युरिटी नेतृत्व पनि उनीहरूको कन्ट्रोलको रह्यो। अब तपाईँको झन् पार्टी पनि उनीहरूले के भन्दा आफ्नो कन्ट्रोलको, जस्तो पुराना पार्टीहरू उनीहरूको कन्ट्रोलको रहेन, तयार उनीहरूले नै गरे पुराना पार्टीहरू पनि शीतयुद्धकालदेखि नै। तर पुरानो पार्टीको नेतृत्व उनीहरूको कन्ट्रोलको नरहेको हुनाले आफ्नो कन्ट्रोलको उनीहरूले ल्याए क्या। जस्तो तपाईँको शेरबहादुरलाई फ्याँकेर गगनलाई पनि किन ल्याइयो भन्दा शेरबहादुरजी उनीहरूको कन्ट्रोलमा रहनु भएन क्या, आरजु देउवाहरू उनीहरूको कन्ट्रोलमा नरहेको हुनाले अब वेस्टर्नहरूले के गर्यो भन्दा आफ्नो कन्ट्रोलको होइन ल्याए। जस्तो नयाँ पनि उनीहरूले कस्तो ल्यायो भन्दा आफ्नो कन्ट्रोलभित्रको उनीहरूले चाहिँ नयाँ ल्याए होइन। त्यसले यो परिस्थिति हो। त्यसैले यो हिन्द प्रशान्त रणनीति अन्तर्गत जोडिएको छ होइन। अब यसलाई मैले भने नि, त्यसले मैले पटक पटक भनेको छु, चिनियाहरू प्रयोग गर्नु पऱ्यो, उनीहरूले बेत्रावती सन्धि कार्यान्वयनमा जानु पऱ्यो होइन, अथवा जीएसआई कार्यान्वयनमा जानु पऱ्यो। अब आधार त उनीहरूलाई छ नि त। जस्तो भर्खर नयाँ आएको चिनिया राजदूतले उहाँले नेपाल चीन रणनीतिक साझेदारीको कुरा गर्नुभयो, त्यो रणनीतिक साझेदारीमा जानु पर्यो। त्यो जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल सन् 2019 को नेपाल भ्रमणको क्रममा नेपाल रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। यो कतिको अब यहाँकाले त पढ्दैन नि त, यहाँ त स्याल वहीँ आउन् होइन। अब विद्याजीले पनि त कतिको हेर्नुभयो त्यो शब्दावली होइन, त्यसलाई उहाँले कतिको रिडिङ गर्नुभयो उहाँ, किनभने उहाँका सल्लाहकारहरू पनि एनजिओ आइएनजिओका सल्लाहकारहरू थिए। अब त्यो इन्सेकको अध्यक्षले इन्सेक चलाउनेले के एडभाइस दिनु ग्लोबल पोलिटिक्समा होइन। अब उहाँको पनि के भन्दा वरिपरिको त्यो सल्लाह दिने मान्छेहरू त्यो लेभलका चाहिँ थिएनन्। अनि पार्टी जस्तो एडभाइजर राख्ने भनेको पार्टी क्याडर राख्ने होइन कि विषयवस्तुमा विज्ञ भएको, सुझबुझ भएको, कुनै शक्ति केन्द्रसँग नजोडिएको मान्छे हो क्या एडभाइजर राख्ने। शक्ति केन्द्रसँग जोडिएको त शक्ति केन्द्रप्रति वफादार हुन्छ नि, र त्यो बुझेको मान्छे चाहिन्छ सल्लाहकार। अब पछिल्लो त अब तपाईँको झन् त्यो सल्लाहकार राख्ने भनेको त के थियो भन्दा पार्टी कार्यकर्ताहरूलाई तपाईँको चाहिँ नि त्यो एउटा जागिर दिने किसिमले सल्लाहकारहरू राख्न थाले। प्रधानमन्त्रीहरूले पनि त्यही गर्न थाले। अब तपाईँको राष्ट्रपतिहरूका सल्लाहकार पनि त्यही किसिमका हुन थाले होइन। कुनै कुनै शक्ति केन्द्रप्रति वफादार मान्छेहरूलाई यस्तो शक्ति केन्द्रको पनि राखिदेऊ न भन्ने किसिमले सल्लाहकार राख्न थालियो। वास्तवमा सल्लाहकार राख्ने भनेको निष्पक्ष हो क्या, राष्ट्रप्रति प्रतिबद्ध हो, राष्ट्रलाई केन्द्रित गरेको मान्छे हो एडभाइजर राख्ने भनेको। कुनै एनजिओसँग जोडिएको, कुनै शक्ति केन्द्रसँग जोडिएको त्यस्तो मान्छे चाहिँ होइन, मुलुकलाई मूल केन्द्र मान्ने मान्छे हो। अब त्यो रणनीतिक साझेदारीमा नेपाल प्रवेश गरेको छ त्यति बेला हेर्नुहोस् होइन। त्यो शीतल निवासको वक्तव्यमा पनि परेको छ, त्यो सी जिनपिङ र सम्माननीय राष्ट्रपति पूर्व राष्ट्रपति विद्या भण्डारीको संयुक्त वक्तव्यमा पनि परेको छ। अहिलेको राजदूतले ठ्याक्कै त्यो कुरा दोहोऱ्याउनु भएको छ। भनेपछि अब चिनिया मित्रहरूले त्यो रणनीतिक साझेदारीको आधारमा हार्ड पावर पनि प्रयोग गर्नु पर्यो, बेत्रावती सन्धिको आधारमा हार्ड पावर प्रयोग गर्न सक्नु पर्यो, जीएसआईको आधारमा उहाँहरूले हार्ड पावर प्रयोग गर्न सक्नु पर्यो होइन। अब यहाँनिर छ है, त्यसले नेपाललाई हामीले तिब्बतको कोणबाट मात्रै हेरेका छौँ, यो तिब्बतको कोणबाट मात्रै छैन, यो हिन्द प्रशान्त रणनीतिसँग पनि यो त्यत्तिकै चासोको केन्द्र छ होइन। अब जस्तो शीतयुद्धकालमा के थियो भन्दा पाकिस्तान बफर स्टेट थियो होइन। अफगानिस्तानमा सोभियत सत्ता र अमेरिकन बिचको टकराव थियो होइन। भारत इन्दिरा गान्धी पछि सोभियत सङ्घसँग रणनीतिक साझेदारीमा थियो। त्यो बिचमा पाकिस्तानले के गरेको थियो, बफर स्टेटको रूपमा थियो। अब अहिले त पाकिस्तान बफर स्टेट होइन, पाकिस्तान त अब अहिले त के भन्दाखेरि आणविक शक्ति राष्ट्रको रूपमा गयो।
होइन, पाकिस्तान त भारतभन्दा तपाईँको के भन्दा शक्तिशाली भएर आणविक शक्ति राष्ट्रको रूपमा बफर स्टेट त रहेन नि त, होइन? भने बङ्गलादेश पनि त रहेन, होइन? बङ्गलादेश पनि त तपाईँको के भन्दा बफर स्टेटको रूपमा त रहेन नि त। भनिसकेपछि अब अमेरिकनहरूको सम्पूर्ण शक्ति उनीहरूले के भन्दा नेपाल केन्द्रित गरे, होइन? अब किनभने ताइवानको शक्ति पनि यहीँ केन्द्रित हुन्छ, होइन? अब पाकिस्तानको अमेरिकन शक्ति पनि नेपालै केन्द्रित हुन्छ, अफगानिस्तानको अमेरिकन शक्ति पनि नेपाल केन्द्रित हुन्छ, होइन? अब बङ्गलादेशमा उसको एउटा पार्ट रह्यो, नभए अफगानिस्तान, पाकिस्तान, ताइवान, होइन, यो तिन ठाउँको अमेरिकी तपाईँको चाहिँ शक्ति नेपाल सेन्ट्रलाइज हुँदा अब तपाईँको यो सेनाले धान्न सक्छ, होइन? किनभने यहाँ गणतन्त्र त अरूले ल्याएको होइन, सेनाले ल्याएको। जतिसुकै हामीले चाहिँ जोगाए पनि, जतिसुकै व्याख्या गरे पनि यो अरू भनेको देखाउने मात्रै हो, मूल रूपमा इन्टरनल हो क्या। हामी जस्तो यहाँका तपाईँको टिप्पणीकारहरू कोही पनि इन्टरनल किन बोल्दैनन् भने त ती सबै त्यहाँ जोडिएका छन्। जस्तो हाम्रो युवराज सङ्ग्रहालयजीहरू इन्टरनल बोल्नुहुन्न नि, राजालाई गाली त जति गरे पनि भयो, किनभने यहाँ तपाईँको चाहिँ अहिले त्यहाँ गुन्डुमा गएर तपाईँको चाहिँ महेश बस्नेतलाई गाली गर्नुहोस् त घोडाबाट तल ठुन्काइदिन्छन्। अब तपाईँको चाहिँ राजा ज्ञानेन्द्र युवराज पारसलाई जति गाली गरे पनि हुन्छ, उहाँहरू प्रतिकार गर्न आउनुहुन्न, होइन? त्यो छुट छ, होइन? अब जस्तो यो विषयमा त कोही पनि बोल्दैन नि त, यहाँ इन्टरनल कुरा कोही पनि बोल्दैन। इन्टरनल कुरा किन बोल्दैन भन्दा इन्टरनल तपाईँको त्यही ठाउँबाट तपाईँ जोडिएको छ, त्यो जङ्गी अड्डासँग सबै जोडिएका छन्। उनीहरूको लगानी होला, त्यसको सुरक्षाको कुरा होला, होइन? अब लेनदेनका कुराहरू होलान्, होइन? सबै कुराहरू होलान्। त्यसले बाह्य कुरा मात्रै गरेर हुँदैन, मुख्य कुरा तपाईँको इन्टरनल हो। अब यो टकराव कति धान्न सक्छ सेनाले? मलाई त यो मैले त यो धान्न सक्ने चाहिँ देखाएको छैन, होइन? मेरो भ्रमले यो सेनाले यो भू रणनीतिक टकराव धान्न सक्छ जस्तो लाग्दैन। र अब चिनियाहरूको बाध्यता पनि के हो भन्दा चिनियाहरूलाई पनि बिचमा रहन सक्ने अवस्था चाहिँ छैन, होइन? त्यसले गर्दाखेरि अब सन्तुलन राखेको एकीकरणको लिगेसी त उनीहरूले नै फ्याँकिदिएको, होइन? अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा त राजाले अस्वीकार गरेको एजेन्डा, त्यो एजेन्डा त राजाले 62-63 अस्वीकार गर्नुभयो, होइन? भने त्यसमा त प्रयत्न नगर्दा हुन्छ, सेनाले पनि नगर्दा हुन्छ। यो राप्रपा नामको यो वीरेन्द्रका हत्याराहरूको यो समूहले पनि त्यो प्रयत्न नवीन समझदारी आदि इत्यादि भनेर यी हत्याराहरूले त्यो प्रयत्न नगर्दा हुन्छ, होइन? किन भन्दा यो त अस्वीकृत एजेन्डा हो। भनिसकेपछि या त निकास 17को मोडलमा दिन सक्नु पर्यो सेनाले, होइन भने विघटन हुन तयार हुनु पर्यो। तेस्रो विकल्प चाहिँ कहाँ छ, होइन? एडजस्टको कुरा कहाँ छ यहाँ? एडजस्टबाट त जानै सक्दैन, होइन? त्यसले अहिलेको तपाईँको चाहिँ यो टकरावलाई यो जोडो कोणबाट हेर्न जरुरी छ। धन्यवाद।